भगवान नामको, लक्ष्मी नारायण भगवानको, जगद्गुरु योगीराज श्री स्वामीजी महाराज, पतित पावन भगवान नामको। श्री अर्चा विग्रह शालग्राम भगवान, जगदाचार्य, आबाल ब्रह्मचारी, गोदुग्धारी, अष्टाङ्ग योग निपुण, तत्त्ववेत्ता, त्रिकालदर्शी योगीराज स्वामीजी महाराज चित्रपट, पूज्यपाद सन्त शिरोमणि श्री वासुदेवाचार्य स्वामीजी महाराजको आज पुण्य जन्म महोत्सवको पावन उपलक्ष्यमा सम्पूर्ण फिलाडेल्फियावासी भक्त भागवतजनहरू हामी यहाँ बडो भव्यताका साथ कार्यक्रममा समुपस्थित भएका छौँ। श्री स्वामीजी भुटानको माउ गाउँमा विक्रम सम्वत 2000 सालमा माता माधवी र पिता पुरुषोत्तम उपमन्यु गोत्रमा ढकाल वंशमा जन्मनु भएको हो। बाल्यकालमा अत्यन्त शान्त सौम्य स्वभाव भएका श्री स्वामीजी आफ्नै पिताजीका मुखारविन्दबाट प्रारम्भिक शिक्षा पुरा गर्नुभएको हो। त्यसका साथै अत्यन्त वैदिक सनातन धर्ममा आस्था राख्ने, वैदिक सनातन धर्मका अनुयायी पिता माता भएका कारणले उहाँले बाल्यकालदेखि नै सुशिक्षा र संस्कार सिक्दै जानुभयो र वेद वेदान्त आदिको अध्ययनका निमित्त बनारस विश्वविद्यालयबाट उहाँले शास्त्रीको परीक्षा उत्तीर्ण गर्नुभएको छ। त्यसका साथै श्री स्वामीजी महाराज त्यतिमा मात्र सीमित नरहेर आफ्नो उच्च शिक्षा अध्ययनका निमित्त भारतको दक्षिण भारतमा आन्ध्र प्रदेशमा जहाँनिर चाहिँ प्रपन्न जगद्गुरु श्री रामानुजाचार्य स्वामीजी महाराजको दिव्य लीला वैभव छ, त्यस स्थानमा गएर 12 वर्षसम्म वेद वेदान्त उपनिषद आदिको गहन अध्ययन गर्नुभयो, जसद्वारा उहाँको अध्ययनको सीमा यहाँसम्म छ भन्न सकिन्न। अत्यन्तै गहिरो अध्ययन गर्नुहुने सन्त श्री स्वामीजी महाराज त्यस पछाडि जगद्गुरु योगीराज श्री स्वामीजी महाराजको आज्ञानुसार वैवाहिक सम्बन्धमा बाधिएर गार्हस्थ्य जीवनलाई पालन गर्दै आउनुभयो। यस्तै प्रकारले जगद्गुरु योगीराज श्री स्वामीजी महाराजको भुटानको दिग्विजयको समयमा श्री सन्त शिरोमणि वासुदेवाचार्य स्वामीजी महाराजले स्वामीजीलाई प्रवेश गराउनेदेखि लिएर स्वामीजीको रक्षा संरक्षणका लागि अहम भूमिका खेल्नुभएको इतिहासमा बताइएको छ। र श्री स्वामीजी महाराजले भुटानको माउगाउँ भन्ने ठाउँमा करिब 32 किलोमिटरको बाटो टाढा, करिब 25 किलोमिटर जति उकालो, एकदम ठाडो उकालो ओह्रालो हिँड्नुपर्ने ठाउँमा, अत्यन्त उत्कट दुर्गम ठाउँमा दक्षिण भारतको शैलीमा सङ्गमर्मरका दिव्य भगवानका विग्रह भू नीला गोदा रङ्गनाथ लगायत भगवत्पाद रामानुजाचार्य स्वामी महाराजका दिव्य विग्रहहरू ल्याएर गेलेफूबाट सिमेन्ट, रड आदि जस्ता गहकिला चिजहरू काँधमा बोकेर करिब करिब 50 मिटरको चौकुणामा दिव्य भव्य भगवानको मन्दिर स्थापना गर्नुभयो। त्यो समयमा मन्दिरको कुनै गुठी थिएन, मन्दिरको कुनै जग्गा थिएन र सबै भक्तहरूले कसैले जग्गा अनुदान गर्ने, कसैले केही आर्थिक रकमको सहयोग गर्दै त्यो भव्य विशाल दिव्य भूवैकुण्ठ त्यहाँ स्थापना भयो। यस समयमा भुटानको 1 एकड़ जमिन श्री वासुदेवाचार्य स्वामीजी महाराजले आफ्ना माता पिताबाट पाएको अंश स्वरूप मन्दिरलाई समर्पण गर्नुभयो र उहाँले आफूसँग रहेको जे जति सम्पत्ति छ त्यो सारा सम्पत्ति त्यसै मन्दिरमा समर्पण गर्नुभयो। र गाउँ गाउँ टोल टोल घुम्दै घुम्दै भक्त अभक्त सबैका घर घरमा गएर उहाँले चन्दा सङ्कलन गर्नुभयो मन्दिरका लागि। त्यो समयमा आफू त अत्यन्तै सानो अवस्थाको थिएँ म। एकजना हाम्रो आफन्तै पर्नुहुन्छ पछि गएर पोखरेल थरी हुनुहुन्थ्यो, अत्यन्तै धनी, तर वैष्णव देखेपछि चाहिँ अलि रिसाउने। त्यहाँ पुग्नु भएछ वासुदेवाचार्य स्वामीजी पैसा आर्थिक सङ्कलन माग्नका लागि, दान माग्नका लागि पुग्नु भएछ। पछि उहाँले मलाई आफै भन्नुभएको यो कुरा, वासुदेवाचार्य स्वामी भर्खरको युवक, अत्यन्त विद्वान, अनुहारमा ऊर्ध्वपुण्ड धारण गरेको, दैलाको पल्ला छेउमा देख्ने, आँगनको पल्ला छेउमा देख्ने बित्तिकै आफूलाई पुलकित भएर आयो अरे भित्रबाटै, ओहो आज मेरो के भयो, यस्तो दिव्य पुरुष आज ब्राह्मण बटु मेरो घरमा आउनुभयो, के छ होला इच्छा, के दिउँ होला जस्तो उहाँको मनमा पुलकित भएछ। अरू बेला अरू वैष्णवहरूलाई उहाँ देख्न नसक्ने, अत्यन्त रिसाउने भए पनि वासुदेवाचार्य स्वामीलाई देख्ने बित्तिकै उहाँ अत्यन्त आनन्दित हुनुभएछ। घरभित्र ल्याउनु भयो, उहाँ स्वयं पाक्य लिनुहुन्थ्यो यतिखेर। अनि थाल बटुका बर्तनहरू सबै आफै तयार गरिदिनु भयो र स्वामीजीले आफै त्यही घरभित्र बसेर भोजन गर्नुभयो र यो विवरण बताउनु भयो, म मन्दिरको यसो केही सहयोगका लागि आएको थिएँ, हजुरबाट पनि के हुन्थ्यो, हजुर त यो गाउँको सबैभन्दा बाठो धनी अरे, अब हजुरले सहयोग नगरे मन्दिर नबन्ने भयो, अब हजुरले यो गाउँ टोल पनि भनिदिनु पर्ने भयो, हजुरले पनि सहयोग गरिदिनु पर्ने भयो। स्वामीजीको अत्यन्त नरम मुलायम आनन्ददायी वचन सुनेर बाबाले त्यतिखेरको समयमा 10,000 रुपियाँ पैसा झिकेर दिनुभएछ। मैले यो मन्दिरलाई दिएको होइन है, मैले वासुदेव गुरुका वचनलाई दिएको, मैले हजुरलाई दिएको, यो हजुरको वचनबाट म अत्यन्तै आह्लादित भएँ। अर्को कोही वैष्णव आएको थियो भने म यो दिनेवाला थिइनँ, तर मैले हजुरलाई दिएको भन्दै दिनुभएछ। र उहाँ बुढो बुढो मान्छे लौरो टेकेर अगाडि लाग्नु भएछ र त्यो ग्वाङ गाउँ सबै घुमाउनु भएछ। यस्ता सन्त महात्मा आउनुभएको छ, तुरुन्तै दान गरिहाल मन्दिरका लागि। गाउँकालाई हप्काउँदै धेरै रकम सङ्कलन गरेर वासुदेवाचार्य स्वामीजी महाराजले माउ गाउँको दिव्य भव्य मन्दिर तयार गर्नुभयो। र यो मन्दिरको समापन कार्यक्रम भयो, मन्दिरको प्रतिष्ठा हुने भयो। मन्दिरको प्रतिष्ठा कार्यक्रममा वासुदेवाचार्य स्वामीलाई केही पनि थाहा छैन। उहाँ मन्दिरको प्रतिष्ठा कार्यक्रममा संलग्न हुनुभएको थियो, लागि पर्नु भएको थियो। जगद्गुरु योगीराज स्वामीजी महाराज त्यतिखेरको समयमा 105 वर्षको हुनुहुन्थ्यो। 105 वर्षको उमेरमा यति आधा ग्लास गाउको दुध मात्र आफ्नै सामनेमा दुहेको वा त आफैले दुहेको आधा ग्लास दुध पिएर 105 वर्षको उमेर व्यतीत गरिसक्नु भएको थियो। त्यही कारणले अघि हामीले अर्चना गर्दा अर्चनामा आएको छ गोदुग्ध जीवने नमः, गाईको दुध मात्रै पिएर जीवन बिताउनु हुने भनेको। त्यस्ता तपस्वी सिद्ध पुरुष, तत्त्ववेत्ता, त्रिकालदर्शी योगी त्यो उकालो बाटो आफै हिँडेर पुग्नु भएको थियो। भक्तहरू पछि पछि थिए, केही भक्तहरूले बोक्ने सल्लाह दिन्थे। स्वामीजी कसैको पिठ्यौमा चढ्नु भएन, घोडामा चढ्नु भएन, त्यो घोडालाई र मलाई बराबर दुख्छ भन्नुहुन्थ्यो योगीराज स्वामीजी। कोही भक्तहरूले बरु यसो पाल्की बनाएर बोके भने त्यो स्वीकार गर्नुहुन्थ्यो, तर कुनै पशु प्राणीहरूलाई दुःख दिन चाहनुहुन्न थियो। त्यो उकालो बाटो आफै हिँडेर जानुभएको थियो। र उहाँले त्यतिखेर एउटा खादा भनेको एउटा बर्की आफै तयार गर्नुभएको रहेछ योगीराज स्वामीजीले। र त्यहाँ भक्तहरू यस्तै प्रकारले सबै बसेका थिए। शरणागतिको क्रम व्यापक बढेको थियो। शरणागतिको विषय हामी अध्ययन गर्दा पनि पढ्दैछौँ। श्रीमद् भागवतमा शरणागतिको कस्तो महत्त्व बताइएको छ। सबै उपस्थित त्यहाँ थिए। त्यो समयमा दीक्षा ग्रहणको क्रम सुरु हुँदै थियो। त्यही समयमा योगीराज स्वामीजीले ती तप्त शङ्खचक्रहरू वासुदेव स्वामीजीका हातमा दिएर त्यो खादा ओढाइदिएर आजबाट मैले मेरो उत्तराधिकार स्वरूप आचार्य पदवी वासुदेवलाई दिएँ र आजबाट मेरो कार्यभार वासुदेवले सम्हाल्नेछन् भनेर 105 वर्षको उमेरमा जगद्गुरु योगीराज श्री स्वामीजी महाराजले आफूले चलाइएका दिव्य आयुधहरू श्री वासुदेवाचार्य स्वामीजी महाराजलाई समर्पण गर्नुभयो। र त्यो क्रममा एउटा ऐतिहासिक प्रसङ्ग जस्तो छ, हो त्यो पहिलो वासुदेवाचार्यबाट शरणागति हुने शिष्यमा चाहिँ हाम्रो कमला पर्दै रहेछन्। मलाई पनि थाहा थिएन, पछि पछि मात्रै बुझेँ मैले। उनी पहिलो शिष्य वासुदेव स्वामीजीको र त्यो क्रमबाट उहाँले आफू दीक्षा ग्रहणको आचार्य पदवी ग्रहण गर्नुभयो। र आचार्य पदवी ग्रहण गरे पश्चात उहाँले त्यो माउगाउँ मन्दिरको संस्थापनका लागि, सञ्चालनका लागि ठुलो भूमिका खेल्नुभयो। फेरि योगीराज स्वामीजी महाराजको आज्ञा भयो, यो मन्दिरमा चाहिँ नारायणाचार्य महन्त भएर बस्छन्। नारायण कौडिन्य स्वामीजी हुनुहुन्छ, अहिले पनि भुटानमै हुनुहुन्छ। यो मन्दिरको रक्षा यिनले गर्छन्। यो वासुदेवाचार्य स्वामीभन्दा अगाडि नै आचार्य पदवी दिइसकेका थियो उहाँलाई। र यो मन्दिरको संरक्षण सम्वर्धन गर्ने काम नारायणले गर्छन्। तिमीले विश्वमा बाहिर रहेका सम्पूर्ण भक्तहरू समेट्ने काम गर्नु, तिमीले अन्तरङ्ग नारायणले, बहिरङ्ग वासुदेवले कार्य गर्नु भनेर चाहिँ स्वामीजीले त्यो कार्य विभाजन गरिदिनु भयो। र श्री स्वामीजीको आज्ञा मान्दै वासुदेवाचार्य माउगाउँबाट तक्लाई ब्लकमा बस्दै सर्नुभयो र तक्लाई ब्लकमा बसेर धर्म प्रचारको क्रम सुरु गर्नुभयो। यही क्रममा आन्दोलन लाग्यो। 1990मा सन्त शिरोमणि श्री वासुदेवाचार्य स्वामीजीले भुटान छोड्नुभयो र आसाममा आएर रहनुभयो। 1990मा आफू पनि भुटानको तानाशाही चपेटाबाट बाहिर निस्किएँ र स्वामीजीको दर्शन गर्नको लागि म पनि घुम्दै घुम्दै त्यो तक्लाईदेखि तलतिर इन्डियाको ठाउँमा एकजना पौडेलको घरको एकान्त खोपीमा रहनु भएको रहेछ। त्यहाँ गएर आफूले पनि दर्शन गरे हो। स्वामीजी करिब करिब 5-6 महिना त्यहाँ रहनुभयो। त्यस पछाडि धनगढी आउनुभयो। धनगढी आएर धनगढी मन्दिरमा त्यहाँ वेद वेदान्त उपनिषद गीता आदि अध्यापन अध्ययन गराउनु भयो। त्यस पश्चात शरणार्थी शिविरको स्थापना कार्यक्रम सुरु भयो। माईधारमा यहाँहरूलाई अनुभव छ वा छैन, माईधारमा अत्यन्त जनाघनत्व बेसी बाक्लो थियो। छाप्राहरू एकदमै जोडिएका थिए, बाथरुमको टोयलेटको कुनै व्यवस्था थिएन। एक दिनमा 35 जनासम्म मानिसहरू मर्दथे। त्यस्तो विषम परिस्थितिको अवस्थामा दक्षिण भारतबाट श्री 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 चिन्नजियर स्वामीजीको सवारी हुने भयो र भुटानी वैष्णवहरू योगीराज स्वामीजीका शिष्यहरू त्यहाँ शरणार्थी भएर आएका छन् अरे भन्ने उहाँले सुन्नुभएछ। र म त्यहाँ जाँदैछु, वासुदेवाचार्य कहाँ हुनुहुन्छ उहाँले खोजी गर्नुभएछ। र नेपालको मध्यमाञ्चल नारायणीको तटमा त्यहाँ यज्ञ हुँदै थियो। त्यस यज्ञमा वासुदेवाचार्य स्वामीजी आफूलाई पनि स्वामीजीको सेवा गर्दै साथमा जाने मौका मिलेको थियो र त्यहाँ गइएको थियो। चिन्नजियर स्वामीजीसँग भेटघाट भयो र स्वामीजीले शरणार्थीको अवस्थालाई अवलोकन गर्ने विचार गर्नुभयो र माईधार जानुभयो। चिन्नजियर स्वामीजी जो यहाँ चित्र कता छ होला चिन्नजियर स्वामीजीको यहाँ हुनुहुन्छ। र चिन्नजियर स्वामीजी माईधारमा जानुभयो। तपाईँहरू जतिजना माईधारमा रहनुभएको थियो उहाँहरू सबैलाई थाहा छ, अत्यन्त घना बाक्लो बसेको ठाउँमा चिन्नजियर स्वामीजीले कुनै पनि नारीलाई स्पर्श गर्नुहुन्न, छुनुहुन्न। त्यो त्रिदण्डको अर्थ त्यस्तो हुन्छ। र उहाँले आएर त्यो जना घनत्व भएको बीच बीच कुना कुनामा बसेर सबैलाई आशीर्वाद दिँदै दिँदै आजबाट भुटानीहरूको भविष्य उज्जवल हुनेछ, उहाँहरूलाई प्रभुले कृपा गर्नुहुनेछ, यहाँहरूका दुःखका दिन अब जानेछन्, यो दुःख अन्त हुन्छ भन्दै भन्दै आशीर्वचन दिँदै एक फेरो शिविर घुमेर माईधार मन्दिरमा आएर त्यतिखेरका वर्तमान नेताहरूलाई उहाँले बोलाएर वासुदेवाचार्य स्वामीजीको अध्यक्षतामा एउटा ठुलो बैठक बस्यो। यतिखेर भुटानीको प्रतिनिधित्व गर्ने एकजना डाक्टर भम्पा राई भन्ने थिए। यिनी अगाडि बसे र स्वामीजीले म के भाषाबाट बोल्दा तपाईँहरूलाई सुविधा हुन्छ भनेर सोधिबक्स्यो चिन्नजियर स्वामीजीले। र त्यतिखेर त्यो भम्पाले पछि भन्थे, भम्पा राईले यस्ता साधुले इङ्ग्लिस बोल्छन् जस्तो लाग्दैन थियो अरे उनीलाई। र स्वामीजीले इङ्ग्लिसबाट भाषण गर्नुभयो र त्यतिखेर स्वामीजीले भन्नुभएको वचन थियो, चिन्नजियर स्वामीजीले भुटानीहरूका लागि आर्थिक अथवा पैसा चाहिन्छ भने कति चाहिन्छ, त्यो पैसा म दिन्छु र यिनीहरूको व्यवस्था गरिदिन्छु र तपाईँहरूले त्यो नेतृत्व गर्नुहोस्। अहिले मसँग 1 लाख रुपियाँ छ, यो 1 लाख रुपियाँ लिनुहोस् भनेर दिन खोज्दा डाक्टर भम्पा राईले यस्ता साधुको पैसा हामी लिँदैनौँ, हामीलाई आशीर्वाद भए पुग्छ भनेर मान्नु भएन। यो आफ्ना आँखाले प्रत्यक्ष देखेको यो सारा कार्य वासुदेवाचार्य स्वामीजीबाट गराइबक्स्यो। र त्यस पछाडि शरणार्थीको व्यवस्था, शिविरको व्यवस्था भयो। यो बडो गुरु कृपाबाट सुरु भएको छ। र 7वटा शिविर स्थापना भए। 7वटा शिविर स्थापना भएपछि वैदिक सनातन धर्मको रक्षाका निमित्त वैदिक सेवा समितिको गठन गरियो। वैदिक सेवा समितिको केन्द्रीय अध्यक्षमा श्री वासुदेवाचार्य स्वामीजी महाराज निर्विरोध छानिनुभयो र वैदिक सेवा समितिको केन्द्रीय अध्यक्ष भएर 7वटा शिविरमा संस्कृत विद्यालय खोलियो। तपाईहरुले कतिको पढ्नु भएको छ विद्यालयमा गएर? र ती विद्यालयमा गीता, वेद आदि अध्ययन गराउन सुरु भयो, जो योगीराज स्वामीजीले नित्य गराउनुहुन्थ्यो। त्यही प्रकारले नित्य निरन्तर कार्यक्रमहरू भए। इन्डियाबाट अथवा विश्व हिन्दू परिषदबाट सम्पर्क गरेर गीता, वेद, उपनिषद आदि ग्रन्थहरू लाइब्रेरी प्रत्येक शिविरमा खडा गरिए र पठन पाठनको कार्यहरू सुचारू रूपमा सञ्चालन भयो। र स्वामीजीले, वासुदेवाचार्य स्वामीजीले त्यस पछाडि योगीराज स्वामीजीको सिद्धान्तलाई अपनाउँदै प्रेत उद्धार कार्यमा संलग्न रहनुभयो। विभिन्न पितृष्टिहरू 7वटा शिविरमा घुमी घुमी गराउनुभयो र उहाँले लोक कल्याणका निमित्त कार्य गर्नुभयो। श्री वासुदेवाचार्य स्वामीजीमा कुनै लोभ छैन, कुनै क्रोध छैन। सायद यस्तो महापुरुष आजको युगमा प्राप्त गर्न हामीलाई अत्यन्तै दुर्लभ छ। जसले सङ्गत गर्नुभएको छ उहाँ आजसम्म एक दिन रिसाउनु भएको छैन। एउटा सानो घटना यहाँहरूलाई निवेदन गरौँ। हामी अमेरिका आइसकेपछि, म नाम थर भन्न चाहन्न, कुरा मात्र भन्छु। स्वामीजीलाई केही जग्गा रहेछ, त्यो जग्गा स्वामीजीलाई जिम्मा लगाएर उनी यता आउने भएछन्। कति रकम मागेका थिए, स्वामीजीले त्यो दिइदिनु भएछ। केही पछाडि कसै व्यक्तिले उनीलाई उचालेछन्, अझै माग्न, उसँग त पैसा थुप्रो छन्, मुद्दा लगा करा भनेर उचालिदिएछन्। स्वामीजी त्यतिखेर सिक्किमको कार्यक्रममा बाहिर हुनुहुँदो रहेछ र यिनीले चाहिँ गाउँका पञ्चायतहरू बोलाएर, यस्तै व्यापक रूपमा मानिसहरू बोलाएर चाहिँ स्वामीजीको विरोधमा उत्रिएका रहेछन्। यही समयमा गुरुआमा रुँदै हुनुहुन्थ्यो अरे, स्वामीजी आइपुग्नु भएछ लौरो टेक्दै टेक्दै। आउँदा के भयो भन्दाखेरि चाहिँ यस्तो प्रकारले पैसा कम्ती भयो भनेर विद्रोह छ भन्ने बित्तिकै स्वामीजीले ती व्यक्तिलाई सम्बोधन गर्दै, ओहो भान्जा, किन यत्रो दुःख गरिराख्नु भएको, हेर आज मलाई यत्रा भक्तहरूको दर्शन गर्ने सौभाग्य दिनुभयो, तपाईँभन्दा कल्याणकारी परोपकारी व्यक्ति को होला संसारमा? मैले यत्रो मान्छेको दर्शन गर्नलाई कति घुम्नु पर्थ्यो होला। हजुर पुण्यको पात्र हुनुहुन्छ, हजुरलाई धन्यवाद छ। म तपाईँको यो यत्रो मलाई भेला गरेर मेरो स्वागत जस्तो गरिदिने कार्यक्रम गरिदिएकोमा म तपाईँप्रति कृतार्थ छु भन्दै ओढेको बर्की खुस्काएर ओढाइदिएर 15,000 रुपियाँ पैसा हातमा थमाइदिएर अनि स्वामीजीले तिनी मान्छेलाई माल्यार्पण गर्नुभएछ। यदि हामी थियौँ भने के गर्थ्यौँ होला? स्वामीजीको त्यस्तो उदारता प्राप्त हुन्छ। त्यस कारणले श्री वासुदेवाचार्य स्वामीजी महाराज अत्यन्त शान्त सौम्य व्यक्तित्व हुनुहुन्छ र उहाँले जीवनकालमा आफ्नो परिवारप्रति कहिल्यै चिन्ता गर्नुभएको छैन। गुरुआमा हुनुहुन्छ, नानीहरू हुनुहुन्छ, तर नानीहरूका लागि, गुरुआमाका लागि आफ्नो जीवन समय कहिल्यै खर्चिनु भएन। सारा जीवन नै उहाँको लोक कल्याणका लागि, भक्तहरूको उद्धारका लागि उहाँले समर्पण गर्नुभएको छ। र त्यस्ता परम तपस्वी हाम्रो सन्त शिरोमणि श्री वासुदेवाचार्य स्वामीजी महाराजको आज प्रादुर्भाव भएको जन्म नक्षत्र। अब यसका साथमा सानो कुरा जोडौँ। श्रीमद् भागवत महापुराण 1008 माइधारमा हुने भयो स्वामीजीको आश्रममा।
अयोध्याका पीठाधीश्वर कौशल्य सदन पीठाधीश्वर विद्याभास्कर स्वामीजी महाराजको आगमन भयो। प्रमुख कथावाचक हुनुभयो, यहाँहरूले पनि सुन्नुभयो होला, यो त पछिको कुरा हो। त्यो 1008 भागवतको पावन कार्यक्रममा श्री स्वामीजी महाराजलाई सन्त शिरोमणिको उपाधिले विभूषित गरियो। उहाँ सन्तहरूको शिरको मणि जस्तो हुनुहुन्छ र आज उहाँको उपाधि श्री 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 अनन्त विभूषित सन्त शिरोमणि वासुदेवाचार्य स्वामीजी महाराज भनिन्छ र उहाँ त्यस्तो उपाधिले विभूषित हुनुहुन्छ र उहाँ आज पनि चारालीमा रहनुभएको छ। उहाँले अहिलेको वर्तमान समयमा थोरै केही जग्गा किनेर त्यस जग्गामा अत्यन्तै ठुलो भव्य मन्दिर आफै बनाउँदै हुनुहुन्छ र यही फागुन महिनामा त्यो मन्दिरको उद्घाटन छ, विमोचन हुँदैछ। काञ्चीबाट अनन्त विभूषित जगद्गुरु रामानुज श्रीनिवासाचार्य स्वामीजी महाराजको मुख्य आतिथ्य छ। त्यस्तै प्रकारले वृन्दावनबाट जगद्गुरु अनन्त विभूषित बालक स्वामीजीको प्रमुख आतिथ्य छ र त्यस्तै प्रकारले नेपालमाका नेपालीहरूमाको अत्यन्त विद्वान धुरन्धर तत्त्ववेत्ता श्री देवराजाचार्य स्वामीजीका मुखारवृन्दबाट पञ्चदिवसीय विष्णु पुराणको कथा पारायण हुँदैछ। हामी सारा सबैलाई उहाँले निम्त्याउनु भएको छ। अब हामी सके जान्छौँ, नसके पनि हामी यहीँबाटै प्रभुसँग प्रार्थना गर्छौँ। त्यस्ता जगद्गुरु योगीराज स्वामीजी महाराजका अनन्य भक्त शिष्य उत्तराधिकारी श्री वासुदेवाचार्य स्वामीजी महाराजको आज प्रादुर्भावको जन्मोत्सव मनाउन पाउनु हामी सबैको पुण्यको कुरा हो र हामी यस पावन कार्यक्रममा सरिक बन्न पायौँ, एउटा सौभाग्यले मात्र मिल्दछ। र त्यस कारणले यस्ता पावन कार्यक्रमहरू हामी आगामी दिनमा अझै भव्यताका साथ धेरै धेरै गर्दै जाने छौँ र साना नानीहरूले यसप्रतिको आस्था विश्वास अझै बढाउनेछन् भन्ने मलाई विश्वास लाग्दछ। र यो स्वामीजीहरूको जन्म नक्षत्र चाहिँ नक्षत्रका आधारमा मनाइन्छ, तिथि प्रधान हुँदैन। कुनै पनि नानीको जन्म भयो भने कुन नक्षत्रमा जन्मिएको छ हो त्यो नक्षत्र हेरेर नक्षत्रका आधारमा नाम राखिन्छ। त्यही कारणले कुनै उत्सव मनाउँदा नक्षत्र प्रधान मान्नुपर्दछ। र आज हाम्रो यो कार्यक्रम चाहिँ सबैको छुट्टी परेको हुनाले बिहिबार पारेर र गुरुबार पारेर गुरुको जन्म नक्षत्र मनाउने जमर्को गरेका हौँ र आगामी दिनदेखि हामी यसलाई अझै परिमार्जित सुसज्जित प्रकारले अगाडि बढाउनेछौँ भन्दै आज श्री स्वामीजी महाराजको सूक्ष्म जीवनीलाई म यहीँ समाप्त गर्न चाहन्छु। भक्तवत्सल भगवानको श्री लक्ष्मी ससठारी नाथ यतिराज गोविन्द पादानुगम नित्यं ध्यात रहस्य तत्त्व विमलं मोक्षप्रदं सुसौष्ठवं श्री योगी कमलाय देशिकदया दीक्षादिशोभायुतं नित्यं श्री उपमन्युगोत्रमनघं श्री वासुदेवं भजे। नित्यं श्री उपमन्युगोत्रमनघं श्री वासुदेवं भजे। भक्तवत्सल भगवानको। हामी आज यो गुरु कस्तो हुनुहुन्छ र गुरुले के दिनुहुन्छ यो संसारमा भन्ने हाम्रै नेपालका अत्यन्त विद्वान स्वामी अनन्त श्री विभूषित श्री खेमराज केशव शरण महाराजबाट एउटा गुरुको वन्दना स्वरूप एउटा भजन लेख्नु भएको छ। हामी सबैले त्यो भजन गाउने गरेका छौँ, तर त्यो भजनको मर्म के छ यो नबुझी नबुझी गाइएको हुन सक्छ। म यो गुरुको स्तवन गरिएको समयमा यो भजनको थोरै व्याख्या यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। यहाँहरूले बडो सौम्य प्रकारले शान्त प्रकारले सुनिदिनु हुनेछ। जस्तै श्री गुरुदेव कृपानिधि स्वामी शरणागत छौँ प्रभुका हामी, यसो भनिन्छ। श्री गुरुदेव चाहिँ कृपाका निधि हुनुहुन्छ।
कृपा भनेको दया, निधि भनेको सागर, जसको आज हामी उपासना गर्दैछौँ उहाँ पनि कृपाको निधि हुनुहुन्छ। त्यस्ता गुरुका आज हामी शरणमा गएका छौँ। अब भक्तहरू के भन्दैछन्? पायौँ आश्रय चरण कमलमा, हजुरका चरण कमलमा हामीले आश्रय पायौँ। हामीले यो भजन लगाएको बेलामा आफ्ना गुरुलाई सम्झने, गुरुका चरण कमलमा आश्रय पायौँ। मन यो नफसोस भव दल दलमा। अब यहाँदेखि उता चाहिँ हजुरका चरणमा गइसकेपछि चाहिँ हाम्रो यो मन चाहिँ यही भव भनेको संसार, भय भनेको डर, तेरो मेरो त म श्रीमान श्रीमती खाने लाउने अर्काको कुरापट्टि मात्रै अब हाम्रो मन त्यहाँ नलागोस् यो दलदलमा। अब हाम्रो मन चाहिँ हजुरका चरणारवृन्दमा लागोस् भनेर प्रार्थना गरियो। हरिसितको नाता मन भावना, वैष्णवताको पथ अति पावन। भगवानसँगको नाता गुरुले नलगाइदिउन्जेलसम्म भगवानसँगको सम्बन्ध रहँदैन। भगवानसँग सम्बन्ध नरहन्जेलसम्म सुख शान्ति कहिले आउँदैन। जसका घरमा भगवानप्रतिको आस्था विश्वास छैन, यहाँहरूले मूल्याङ्कन गरेर जानुहोस्, त्यो घरमा बडो तनाव हुन्छ। जब चाहिँ भगवानसँगको रिलेसन सम्बन्ध रहन लाग्छ तब तनाव दिनदिनै हट्दै जान्छ। यो हरिसितको जो नाता छ, यो भावना जो छ, यो चाहिँ हजुरले लगाइदिएको हो। अनि वैष्णवताको पथ अति पावन, जो यो वैष्णवता भन्ने छ, यसको पथ भनेको बाटो चाहिँ अत्यन्तै पावन छ, राम्रो छ। यो वैष्णवता भन्ने कुरा यो ठाडो तिलक लगाउनेले मात्रै भन्ने गरे होइनन्। श्रीमद् भागवत महापुराण ठाडो तिलक लाउने मान्छेले मात्रै बनाएको होइन, त्यो सारा सबैले भागवत पुराणको लगाउने सुन्ने चलन छ। हामीले भागवत पाठ गर्दैछौँ है, कन्टिन्यू त्यो सुन्दैछौँ। नही वैष्णवता कुत्र सम्प्रदाय पुरासराह, नारदजी घुम्दै आउँदा वैष्णवता देखिन भन्नुहुन्छ। त्यो पथ चाहिँ पावन छ। पावन भनेको चाहिँ अत्यन्तै सुन्दर, मनोहर, राम्रो, आनन्ददायी छ त्यो वैष्णवताको पथ चाहिँ। दिनुभो गुरुले आज चिनाई हो, त्यो वैष्णवको पावन पथ चाहिँ हजुरले आज चिनाइदिनु भयो हामीलाई। नभए त हामीले चिनेका थिएनौँ, हामी त अन्धकारमा कुदेका थियौँ। परतिर गयो, एउटा बोकालाई ठिकठाक पारोहरू खायो, परतिर गयो, के गर्यो के गर्यो, यसैमा जीवन समाप्त भएको थियो। तपाईँ के का लागि जन्मिनु भएको भनेर कसैले प्रश्न गर्यो भने म त बोकालाई सदुपयोग गर्नका लागि भन्ने अवस्थाका थियौँ। तर त्यो हटाएर आज चिनाइदिनु भयो त्यो वैष्णवताको पथ यस्तो छ भनेर। कसरी तिरौँला यो ऋणलाई, कसरी तिर्नु त त्यो ऋण चाहिँ बाँकी हजुरको। यस्तो अन्धकारको बिग्रेको खेर गएका ठाउँबाट आज हामीलाई त्यस्तो पावन पथमा लगाइदिनु भयो हो, त्यो ऋण कसरी तिर्नु हामीले? त्यो वैष्णवताको त्यो पथमा लगाइदिने हजुरको ऋण कसरी तिर्नु? आज हामीले स्मरण गर्नुपर्दछ वासुदेवाचार्यप्रति। हामी वासुदेवाचार्यबाट शिष्य भएका जति छौँ, हाम्रो पथ बाटो खोलिदिएको उहाँले हो। मनमा हरदम विषय चितायौँ। मनमा त योभन्दा अगाडि त जहिल्यै विषय थियो। कस्तो श्रीमान भेट्ने, कस्ती श्रीमती भेट्ने, श्रीमतीलाई के गर्ने, नानीहरूलाई कसरी पालन पोषण गर्ने, दाजुभाइसँग अंश कसरी ठगेर लिने, पल्ला घरकालाई कसरी दबाउने, यही त थियो नि। यसैको चक्करमा कुदेका थियौँ। हो, यसलाई भन्छ विषय। मनमा हरदम विषय चितायौँ, कति कति जीवन यसै बितायौँ।
उसको पनि निकालिदिनु।
कति बिते बिते हाम्रा यस्ता जीवन त यसो गर्दै गर्दै केथो, फट्याङ्ग्रो, गडेउलो, मुसो, बाख्रो, भेडो, सर्प आदि आदि हुँदै हुँदै 84 लाख सकेर मनुष्य पनि कति जीवन बितायौँ बितायौँ यस्तै। हरिको करुणा भएछ आज, मिल्यो गुरुको कृपा प्रसाद। आज मात्रै प्रभुको हरिको कृपा भएछ र हजुर जस्तो गुरु मैले प्राप्त गर्न पाएँ। आज कृपा मलाई भइसक्यो, मैले त्यो प्राप्त गर्न पाएँ। गुरुको करुणा नभएसम्म, जबसम्म गुरुको करुणा हुँदैन, भवसागर यो तर्न सकिन्न, यो भवसागर तर्नै सकिँदैन। जबसम्म गुरुको कृपा हामीलाई हुँदैन तबसम्म हामीले भवसागर तर्दैनौँ। यदि गुरुको कृपा नभएको थियो भने तपाईँ हामी आज यस्तो सौम्य शान्त वातावरणमा हाम्रो बसोबास हुने थिएन, हाम्रो अर्कै अर्कै भइरहेको थियो। यो गुरुकै कृपा भएको हो। निज जन जानी दयामा पाऊ, निज भनेको तपाईँकै जन भनेको शिष्य हुँ भन्ने ठानेर अब मलाई दया गरिदिनुहोस्। हरिचरणमा रम्नमा पाऊ, हजुरको चरण र भगवानको चरणमा नि अब रमाएर बाँच्न म पाऊँ, मलाई हो त्यो दिइदिनुहोस् भनेर ती भक्तहरूले प्रार्थना गर्दैछन्। आशिष पाऊँ स्नेहमा पाऊँ, पहिला आशिष पाऊँ। के आशिष पाऊँ भन्दा प्रभुको चरणको स्मरण गर्ने आशिष पाऊँ, अनि स्नेह पाऊँ, गुरुको स्नेह, गुरुबाट स्नेह पाउनुपर्छ। तपाईहरूले गुरुलाई चिनेर हुँदैन, गुरुले तपाईहरूलाई चिनेको हुनुपर्छ। गुरुका हृदयमा तपाईहरूको मानसिक पटल उहाँ गुरुलाई थाहा हुनुपर्छ। ओहो फलानु नाम भन्ने बित्तिकै ए अँ मैले चिने फलानु भनिदिनु भयो गुरुले भने अब मोक्षको बाटो खुल्छ। तर तपाईहरूले चिनेर गुरुले चिनेको छैन भने त्यो काम लाग्दैन। हाम्रो गुरु शिष्यको सम्बन्धमा हो यहाँ तालमेल खाँदै छैन। गुरु आफूले गुरुलाई चिन्नुपर्दछ, गुरुले आफूलाई चिन्नुपर्दछ। हो त्यो निज जन जानी दयामा पाऊँ, यो हो भनेर मलाई हजुरका हृदयमा राखिदिनु पर्यो भनेर त्यस्तो दया पाऊँ म चाहिँ। अनि भगवानको नित्य हजुरको चरणको स्मरण गर्ने मलाई सौभाग्य मिलोस् भन्दै हुनुहुन्छ। त्यस्तो आशिष पाऊँ। वचनामृत त्यो सधैँ म पाऊँ, अमृत जस्ता वचन सधैँ सुन्न पाऊँ। वचन पनि अमृत जस्ता हुन्छन् है त। कसैका वचनले म खाउँ मै लाउँ आदिमा गए भने ती वचन अत्यन्त दोषी वचन हुन्। परोपकारका वचन निस्किए भने ती अमृत वचन हुन्। जन्म जन्मको कृपा म पाऊँ, जन्म जन्म कति जन्म मर्यौँ, कति जन्म हुर्क्यौँ, के के भयौँ त्यो सम्पूर्ण कुरो भुलेर आज मलाई कृपा गरी बक्सियोस्, हामी हजुरको कृपाको पात्र छौँ। श्री गुरुदेव कृपानिधि स्वामी शरणागत छौँ प्रभुका हामी। हे गुरुदेव, कृपाका खानी जो हुनुहुन्छ, हजुर कृपाका खानी गुरुदेवले आज हामीलाई कृपा गरी बक्स्योस् भनेर चाहिँ गुरुसँग यस्तो भावले समर्पण हुनु पर्नुपर्दछ। त्यही कारणले गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः भनेको छ। यहाँ हेर्नुहोस् है त, यहाँ बडो गहिरो कुरा छ। गुरु ब्रह्मा, गुरु चाहिँ ब्रह्मा हुनुहुन्छ अरे। कसरी गुरु ब्रह्मा? ब्रह्माजी त अलग्गै हुनुहुन्छ त। हाम्रा गुरु कसरी ब्रह्मा हुनु?